म फेरि हजुरको सामुन्ने आइसकेको छु। Until arrive guys. अनि आज चाहिँ म कामबाट आएको होइन, यस्तो धेरै 2:30 बजी छुट्टी भएको। अनि अहिले मेरो स्वर पनि सुनेको छैन होला। म चाहिँ गाडी वेटिङमा छु। अनि म कामबाट आएर चाहिँ यो हाम्रो स्पारमा, के हो नाम पनि उकालो छैन के हो, स्पारमा छिरेर चाहिँ मैले यति धेरै सपिङ गरेँ, यति धेरै होइन, जो दुई झोला छ कि, तर पैसा चाहिँ अलमोस्ट नेपाली 4-5 हजार खतम भयो। त्यति सपिङ गरेर आएको। त्यो भित्र के के छ भनेर चाहिँ अब घरमा गएर देखाउँछु। अब मेरो गाडी पनि आउन लाग्यो होला, म पारी जानुपर्ने छ। यस्तो धेरै दुःख पाएँ कि म आज। अहिलेसम्म 5 बजिसक्यो, 2:30 बजी छुट्टी भएको मान्छे 5 बजे यहीँ स्टिल म बाटोमै छु। सो अनि अब चाहिँ जाँदैछु। अनि साथीहरू, मैले भ्लग पनि हाल्न भ्याएकै थिइनँ क्या अस्ति नै 2 हप्ता चाहिँ, किनभने 2 हप्ता चाहिँ एकदम धेरै बिजी भयो। अनि त्यही भएर अनि भ्लग बनाउन पनि भ्याएन, एडिट गर्न नि पाएन। अनि भाइको बर्थडेहरूको भिडियो पनि एडिट गर्न पाएन। अनि अहिले चाहिँ त्यो मेरो भिडियो चाहिँ फाइलमा गएर बसिरहेको छ क्या। अनि त्यो एडिट गर्न पनि भ्याएको छैन। अब भ्याएपछि म भिडियोहरू हाल्छु यसरी कहिले कहिले, अब फ्री भएको बेलामा अब म हाल्छु होइन। साथीहरू, हेरिदिनु होला, माया गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। अब के गर्ने, अब गएर खाना पकाएर खानुपर्ने हुन्छ। आज चाहिँ म भ्लग आज I think अब यो मैले बनाइरहेको छु भिडियो, अहिले नै गएर पोस्ट गर्छु होला सायद, के हुन्छ थाहा छैन। अनि त्यही नै हो साथीहरू, अब के गर्ने, यस्तै छ जिन्दगी। म यहाँ छु, अब चाहिँ म जान्छु घर, गाडी आउँदैछ, घर कतिखेर पुग्छु, 5:30 बजीभन्दा कति बज्यो, 5:30 बजीभन्दा अगाडि त पुग्दिनँ होला। 5:30 बजीतिर पुगेर खाना बनाएर खानुपर्ने हुन्छ। अनि के के सामान किनेँ घरमै गएर देखाउँछु हजुरलाई। सो त्यही नै हो, अब केही पनि छैन। अब हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, जहाँ हुनुहुन्छ स्वस्थ मस्त सन्चो हुनुहोला भन्न चाहन्छु। त्यही नै हो, अब घरमा देखाउँछु ल साथीहरू।
A few moments later.
Guys, म चाहिँ घर आइसकेर रेस्ट गरेर अहिलेको लागि चाहिँ मैले साग लिएर आएको थिएँ हाम्रोबाट, ओइली पनि सकेछ। यस्तो घाम छ कि गाइज, यस्तो घाम छ। दुई मुठा। अनि यहाँ रहेको छ लट्टेको साग, यो रहेको छ लट्टेको साग, कस्तो राम्रो देखिरहेछ है सागहरू। यो रहेको छ लट्टेको साग, यस्तो राम्रो देखिरहेछ। झ्याङ्गै क्या बोटे डन्ठी नै लिएर आएको छ। अब यो चाहिँ कलिलो छिपेको छ कि, यो चाहिँ फ्याँक्ने, अब यो खाने। अनि यहाँ रहेको छ दुई मुठा रायोको साग, यसलाई चाहिँ कति पऱ्यो, 250 पऱ्यो है गाइस, 250। यसलाई पनि 250 भनेको 2 युरो 50 सेन्ट भनेको अब आफै हिसाब गर्नु होला। नेपाली अलमोस्ट 300 पऱ्यो क्या, यसलाई 300 बढी पऱ्यो, गाह्रो छ। यहाँ छ एक, यहाँ दुई मुठा छ, म निकालेर देखाउँछु। यसलाई चाहिँ मिलाएर राखेर खानुपर्ने हुन्छ। ए 300को साग एक मुठा, नेपालमा कतिहरू 50 रुपियाँमा पाउँछ। ल है, मैले हरियाली बनाइसकेँ। चार मुठा रायोको साग, एक मुठा लट्टेको साग अनि स्पिनाच चार मुठा लिएर आएको छु। अब यो चाहिँ फ्रिजमा राखेर खाने हो। यो चाहिँ अलिक ठुलो परेछ, राम्रो परेछ, कस्तो छ अब थाहा चाहिँ छैन, तर मैले लिएँ, बल्ल बल्ल किन्नु पाएको, पसलमा घरिघरि मात्र आउँछ नि त गाइस। यो चार मुठा, यो लट्टेको साग, अरू सामान देखाउँछु है त। अनि साथीहरू, रहेको छ यो स्पिनाच। स्पिनाच चाहिँ यस्तो बारेर राख्छन् पसलमा, प्लास्टिक प्याकेजमा नि पाउँछ कि गाइस। अनि यो तिनवटा चाहिँ मेरो स्पिनाच भयो, के पो भन्छ यो त बिल। अनि यहाँ रहेको छ चिप्ले भेन्डी, बाहिरैबाट देखाउँछु म। अनि यहाँ रहेको छ मेरो लोकल टमाटर, नेपालको जस्तै खालको टमाटर लिएर आएको छु, गोलो गोलो। यो भयो प्याज, यो भयो गाजर। अनि यहाँ रहेको छ मुला, मुला, मुला। अब यो चाहिँ मजाले फ्रिजमा राखेर खाने हो। अहिले चाहिँ म कति पकाउँछु हेरौँ।
अब यसलाई म सब थन्को लाउँछु है त गाइज। मेरो स्ट्यान्ड छैन, सो यो चाहिँ मलाई लास्ट नेपाल कस्तो लागेको छ। अलराइट, ल अब म अहिले चाहिँ यस राखेर सम्म पारेपछि देखाउँछु ल गाइज। म चाहिँ अहिले चाहिँ अचार बनाउनु लागेको। यो चाहिँ हरियो खुर्सानी, हरियो भन्दा नि पाकेको खुर्सानी, अनि यहाँ रहेको छ पुदिना, अनि अब नुन, अनि यहाँ टमाटर। अचार बनाउन लागेको गाइज। ल म चाहिँ अब अचार बनाउँछु। मेरो स्ट्यान्ड छैन, सो दुइटा हात चलाउनु पर्ने हुन्छ, गाह्रो हुन्छ।
साथीहरू चाहिँ यहाँ म भोइस ओभर गर्दैछु। सागहरू ल्याएर नि सुँगुरको मासु, पोर्क एन्ड राइस साग पकाएँ। अनि यहाँ चाहिँ सी फुड
एउटा पिक्चर लिन्छु ल। कस्तो राम्रो देखेको, यस्तो गर न।
श्रिम्स अनि के भन्छ अरे अर्को चिकन ससेजहरू छ। यो चाहिँ मजाले पकाएर खाने हो। अनि यस्तो मिठो हेर्दै मिठोवाला छ, पकाएको छैन। अब यसलाई चाहिँ मिठो गरी पकाएर ओभनमा हालेर खाने हो। अनि त्यसपछि भन्नुहुन्छ भने मैले यसको पिक्चर पनि लिएँ, भिडियो पनि गरेँ। अनि मेरो।
अचारसँग खाऊ न।